जम्मा 10 अध्याय छन्। राजा परीक्षितले शङ्का गर्नुभयो, होइन यो भागवत सुनेर के मुक्ति होला र, अथवा 7 दिनमा म कसरी मुक्ति होला भनेर राजा परीक्षितले भन्दा शुकदेव भन्नुहुन्छ, राजन खट्वाङ्गद नाम गरेको राजाले 48 मिनटमा मुक्ति प्राप्ति गर्नुभयो। र राजाले भन्नुभयो, त्यसो भए मलाई हरिका कथाहरू सुनाउनु भयो, यो सृष्टि कसरी भयो त यसको बारेमा सुन्न पाऊँ भन्दा यो सृष्टि सबैभन्दा पहिला नारायण भगवान हुनुहुन्थ्यो। नारायण भगवान चाहिँ पानीमा सुत्नु भएको थियो, सबै पानी थियो, पृथ्वी थिएन, पानी नै पानी भएकोले गर्दाखेरि त्यही भगवानको नाम रह्यो नारायण। नारा भनेको पानी, अयन भनेको घर, होइन? हामी विद्या आलय भन्छौँ नि, अयन आलय भन्ने घर हो। अनि पानी नै घर हो भनेर जो बस्छ पानीमा त्यसैलाई भनिन्छ नारायण भनिन्छ। नारायणको अर्थ हुन्छ पानीमा बस्नेवाला, उसैको नाम रह्यो नारायण। नारायण भगवान मात्रै हुनुहुन्थ्यो। उहाँले चाहिँ विचार गर्नुभयो एकबाट धेरै हुने, अनेक हुने इच्छा गर्नुभयो। नाभिबाट कमलको सृष्टि, त्यही कमलमा ब्रह्माको सृष्टि गर्नुभयो नारायण भगवानले। ब्रह्मा त्यही कमलमा यताउति घुमिरहँदा भगवानले उपदेश दिनुभयो, अब तपस्या गर भने, तप गर भन्ने आदेश आयो। तपस्या गर्नुभयो ब्रह्माले। तपस्या गर्दा भगवानले मलाई सृष्टि गरेको रहेछ, म कमलको फुलमा रहेछु, भगवान पानीमा शयन गर्नुभएको रहेछ, सबै थाहा पाउनुभयो ब्रह्माले। त्यस पछाडि सृष्टि गर भन्ने आदेश दिनुभयो। आफ्नै अङ्गबाट सृष्टि गर्नुभयो, जम्मा 10 जनाको सृष्टि गर्नुभयो। 10 जना मध्येमा 7वटा सप्त ऋषि हुनुभयो, एकजना भृगु ऋषि हुनुभयो, एकजना दक्ष प्रजापति हुनुभयो र सबैभन्दा अन्तिम कान्छो नारद ऋषि हुनुभयो। यी 10 जनाको सृष्टि गर्नुभयो ब्रह्माले। र त्यस पछाडि नारायण भगवानले 4 श्लोक भागवतको उपदेश दिनुभयो ब्रह्मालाई। ब्रह्माले त्यही 4 श्लोक भागवतको उपदेश नारद ऋषिलाई दिनुभयो। नारद ऋषिले त्यही भागवत वेदव्यासलाई सुनाउनु भयो। वेदव्यासले त्यही भागवतलाई, त्यही 4 श्लोकलाई 18,000 श्लोक, 335 अध्याय, 12 स्कन्ध राखेर अनि यसभित्र 10वटा लक्षण राखेर भागवत निर्माण गर्नुभयो। यो दोस्रो स्कन्धको 10 अध्यायबाट वर्णन भयो। अब तेस्रो स्कन्धमा विदुर र उद्धवको संवाद। विदुरले भन्नुभयो उद्धवको साथमा भगवानको दर्शन गर्न कहाँ जानुपर्छ? उद्धव भन्नुहुन्छ भगवान त गइसक्नुभयो आफ्नो धाममा, अब कहीँ गए नि पाइँदैन। त्यसो भगवानका बालीलाहरू कथा सुनाउनु न त। बालीला कथाहरू सुनाउन थाल्नुभयो। भगवानको जन्म अवतारदेखि लिएर भगवान आफ्नो धाममा जानुभएको सम्बन्धका कथाहरू छोटकरी रूपमा सुनाइदिनु भयो उद्धवले विदुरलाई। त्यस पछाडि उद्धवले भन्नुभयो तपाईँ मैत्रेयको आश्रममा जानुहोस्, म त ध्यान गर्न जान्छु भनेर बद्रीनाथतर्फ लाग्नुभयो। मैत्रेयको साथमा विदुर जानु, प्रश्न गर्नुभयो हरिका कथाहरू, ब्रह्माले गर्नुभएको सृष्टि, आफ्नै हातबाट स्वयम्भुव मनुको सृष्टि गर्नुभयो, शतरूपा नाम गरेको रानीको सृष्टि गर्नुभयो, यिनीहरूलाई विवाह गराइदिनु भयो, उनबाट सन्तान भए। उनी स्वयम्भुव मनुबाट सन्तान भएको कारणले गर्दा, सृष्टि भएको कारणले गर्दाखेरि उनको सृष्टिलाई भनियो मानव भनियो, मनुष्य भनियो, मान्छे भनियो। यो चाहिँ मनुबाट सृष्टि भएकोले गर्दाखेरि उनबाट जम्मा 5 भाइ, 5वटा सन्तान, 2टा छोरा 3टी छोरी, प्रियव्रत र उत्तानपाद नाम गरेका 2 भाइ छोरा, आकुति देवहुति प्रसूति नाम गरेका 3टी छोरी भए। सृष्टि गर्नुभयो भगवानले, वराह अवतार लिएर आउनुभयो। एउटा हिरण्याक्ष नाम गरेको दैत्यलाई वध गर्दै रसातलमा गएकी पृथ्वीलाई ल्याएर राखिदिनु भयो। वराह भगवानले आफ्नो शरीर झड्काल्दा शरीरमा भएका अङ्गहरू सबै छुट्टिएर गए। एकातिर हड्डी, एकातिर मासु, एकातिर रौँ, एकातिर पानी, शरीरको 4 भाग चारतिर छुट्टिएर गए। जहाँ हड्डी पर्यो त्यहाँ पत्थरहरू भए, ढुङ्गा भए। जहाँ मासु पर्यो त्यहाँबाट माटो भयो। जहाँ रौँहरू परे त्यहाँबाट कुश उत्पन्न भयो। जहाँ भगवानको शरीरको पानीको मात्रा हुन्छ नि, जल, त्यो पानी जहाँ पर्यो त्यहाँबाट हामीले यो पूजा गर्ने कालो तिल उत्पन्न भयो। भगवानको त्यही वराह भगवानको शरीरबाट 4 कुराहरू उत्पन्न भए। र त्यस पछाडि भगवानले वराह अवतार, वराह भगवानले हिरण्याक्ष नाम गरेको दैत्यको वध गर्दै पृथ्वीको उद्धार। र त्यस पछाडि देवहुति नाम गरेकी छोरी आकुति, देवहुति, प्रसूति नाम गरेका 3टा छोरी मध्येमा देवहुति नाम गरेकी छोरी कर्दम प्रजापतिको साथमा विवाह हुनु।
कर्दम र देवहुतीबाट 9वटी छोरी एउटा छोराको जन्म हुनु, छोराको नाम रह्यो कपिल देव। कपिल देवले माता देवहुतीलाई सांख्य योग, योग भनेको के हो, योग कसरी गर्ने, योगका जम्मा 8वटा अङ्ग हुन्छन् भनेर हामीले योग कसरी गर्ने होइन, कुन कुन अङ्ग हुन् योगका 8वटा अङ्ग भनेर हामीले दोस्रो दिनको दिनमा कथा श्रवण गरेका थियौँ। र एउटा व्यक्ति आमाको गर्भमा बस्दा कति दिनमा कुन कुन अङ्ग वृद्धि हुँदै जान्छन् र कति दिनमा उसले कुन प्रार्थना गरेर भगवानले उसलाई जन्म दिनुहुन्छ भन्ने यसको कथा प्रसङ्गहरू राजा परीक्षितलाई शुकदेवले सुनाउनु भएको तेस्रो स्कन्धबाट 33 अध्यायबाट वर्णन भयो। अब चौथो स्कन्धमा आकुति नाम गरेकी छोरी रुचि नाम गरेको प्रजापतिको साथमा विवाह हुनु, उसबाट भगवान प्रादुर्भाव आउनु यज्ञ र दक्षिणा नाम गरेको भगवान, र पछि अर्की प्रसूति नाम गरेकी छोरी दक्ष प्रजापतिको साथमा विवाह हुनु, उसबाट 16वटी छोरी जन्मनु। दक्ष प्रजापति र प्रसूतिबाट 16वटी छोरी, 16वटी छोरी मध्येमा जेठी छोरी सतीदेवी नाम गरेको हुनुहुन्थ्यो, भगवान शिवजीले विवाह गर्नुभयो। अरू छोरी अरू देवताहरूले विवाह गर्नुभयो। र एउटी स्वाहा नाम गरेकी छोरी अग्निले, सोधा नाम गरेकी छोरी पितृले विवाह गर्नुभयो। र यस्तै भगवान शिवजीको अपमान गर्नु दक्ष प्रजापतिले, उसको शिर छेदन भएर बोकाको टाउको पछाडिपट्टि मुख पारेर जोडिदिनु, त्यस पछाडि यज्ञ सम्पन्न हुनु, सतीदेवीले यज्ञमा प्राण त्याग्नु। र प्रियव्रत नाम गरेको व्यक्ति दुई छोरा मध्येमा प्रियव्रत नाम गरेको व्यक्ति जङ्गलमा जाँदा नारद ऋषिबाट वैष्णव बनेर घरमा फिर्ता नआउनु, उतै भगवानको ध्यान गरेर बस्नु। उत्तानपाद नाम गरेको राजाले राज्य गर्नु, उसका दुईटी श्रीमती सुनीति र सुरुचि, सुनीतिबाट ध्रुवको जन्म, सुरुचिबाट उत्तमको जन्म। ध्रुवले आमाको पिताजीको काखमा गएर बस्दा सौतानी आमाले गाली गर्नु र त्यो वचन सहन नसकेर भगवानको ध्यान गर्नको लागि जङ्गलमा जाँदा 5 वर्षदेखि 5.5 वर्षको उमेरमा भगवान प्राप्ति गर्नु, भगवान पैदा गरेर भेटेर दर्शन गरेर वरदान प्राप्ति गरेर आउनु। र पिताजी जङ्गलमा भगवानको ध्यान गर्न जानु, ध्रुवले राज्य गर्नु, 36,000 वर्षसम्म राज्य गर्नुभयो। उसका छोरालाई उत्कललाई राजा बनाएर आफू ध्यानमा जानुभयो अनि ध्रुव तारा बनेर रहनुभयो। उत्कलबाट स्वर्वित हुनु, शरीरबाट चक्षु, चक्षुका छोरा चाक्षुष, चाक्षुषका छोरा उन्मुख हुनुभयो। उन्मुखकी पत्नी पुष्करिणीबाट अङ्ग नाम गरेको राजाको जन्म हुनु। अङ्गले सुखपूर्वकको राज्य गर्नुभयो, सबै प्रजाहरूलाई सुखमा राखेर राज्य गर्नुभयो। उसकी पत्नी सुनिथा, उसबाट सन्तान नहुँदा यज्ञद्वारा सन्तान हुनु, उसैको नाम रह्यो बेन। उसले दुष्ट स्वभाव देखाएर यज्ञ पूजापाठ हवनलाई बन्द गर्दै त्यस्तो यज्ञ गर्नु, ऋषिद्वारा मारिनु, उसको शरीर मन्थन गर्दा पृथु नाम गरेको भगवान प्रादुर्भाव आउनु। उसैले सुखपूर्वकको राज्य गर्दै आफ्नो छोरा विजिताश्वलाई राजा बनाएर भगवानको ध्यानमा जानु, धाममा जानु। विजिताश्वबाट प्राचीनबरी, प्राचीनबरीले यज्ञ गर्ने, पशुको हत्या गर्ने गर्दा नारद ऋषिले आएर पुरञ्जनको कथा सुनाउनु। हामीले अस्ति सुनेका थियौँ, पुरञ्जनको कथा भनेको एउटा घर, 9 ढोका भएको घर, 3 करोड 50 लाख ठेडी ठोकिएको घर भन्ने। त्यसमा एउटी यस्तो राम्री स्त्री थिए, उसैको साथमा विवाह गरेर बसेको र एउटा चण्डवेगले आएर वध गरिदिएको भन्ने कथा सुनेका थियौँ, याद छ? अनि त्यस पछाडि पुरञ्जन उपाख्यान कथा श्रवण गराउनु भएको कथाहरू यो भागवतको चौथो स्कन्ध 31 अध्यायबाट वर्णन भयो। अब पाँचौँ स्कन्ध 26 अध्याय। प्रियव्रत नाम गरेको व्यक्ति ब्रह्माले बोलाएर प्रियव्रतलाई लिएर आउनुभयो। जुन कान्छा छोरा उत्तानपाद हुनुभयो, जेठा छोराले आएर फेरि राज्य गर्नुभयो र प्रियव्रतले आएर दुईटी पत्नीको साथमा विवाह गर्नुभयो। जम्मा 13 भाइ छोरा भए। कान्छीबाट 3 भाइ छोरा, जेठीबाट 10 भाइ छोरा, जेठीबाट एउटी छोरीको जन्म हुनु ऊर्जस्वती नाम गरेकी छोरी शुक्राचार्यले विवाह गर्नुभयो। 13 भाइ छोरामा 3 भाइ छोरा ब्रह्माको एक दिनमा मनु हुन्छन्, 14 मनु हुन्छन्। 14 मनुमा मध्येमा 3टा मनु हुनुभयो। 10 भाइ छोरा मध्येमा 3टा छोरा ठाडो चन्दन लगाएर जङ्गल जानुभयो, अरू 7 भाइ छोरा बाँकी रहे। अनि राजाले 7 द्वीप 7 समुद्र निर्माण गरिदिनु भयो, भाग लगाउनु भयो। जम्बू, प्लक्ष, शाल्मली, कुश, क्रौञ्च आदि गरेका 7 द्वीप भए। प्रत्येक द्वीपलाई प्रत्येक समुद्रले घेरेर बसेको छ भनेर हामीले स्वस्थानीमा पनि पढ्न पाउँछौँ। र यो कथा यो चाहिँ राजा उसले बनाइदिनु भयो, प्रियव्रत नामको राजाले 7 द्वीप निर्माण गरिदिनु भयो।
र 7वटा छोरालाई 7वटै द्वीपमा राजा बनाइदिनु भयो। हाम्रो यो जम्बुद्वीप अन्तर्गतमा पर्छ। जम्बुद्वीपमा आग्निध्र नाम गरेको राजाले राज्य गर्नुभयो। आग्निध्र नाम गरेको राजाकी पत्नीबाट पूर्वचित्ती नाम गरेको अप्सराको साथमा विवाह भयो। उनबाट 9 भाइ छोरा भए। 9 भाइ छोरामा नाभि, किम पुरुष आदि गरिएका भए र 9 टुक्रा बनाइदिनु भयो जम्बुद्वीपलाई। 9 भाइले नै राज्य गर्नुभयो। नाभि नाम गरेको क्षेत्रमा, अब नाभि नाम गरेको क्षेत्रमा नाभि नाम गरेको राजाले राज्य गर्नुभयो। उनबाट ऋषभदेव आउनुभयो। ऋषभदेव भगवान उनले सुखपूर्वकको राज्य गर्दै उसका छोरा भरतले राज्य गर्नुभयो। भरतले आएर राज्य गरेकोले गर्दा यो क्षेत्रको नाम रह्यो भारत भनियो। त्योभन्दा पहिला नाभि नाम गरेको क्षेत्रमा अजनाभ भनिन्थ्यो, अजनाभ नाम गरेको क्षेत्र भनिन्थ्यो। यो इन्डिया, नेपाल, पाकिस्तान, भुटान यी क्षेत्रहरू चाहिँ भारतवर्षमा पर्छन्। भरतले राज्य गरेकोले गर्दा भारतवर्षमा पर्यो। त्यही भएर अहिले पनि सङ्कल्पमा यो नेपाललाई पनि, यो क्षेत्र, यो घोराखोरीलाई पनि भरतवर्षे भारतखण्डै भनिन्छ, होइन? भरतले राज्य गरेकोले गर्दा भनिन्छ। भरत कहाँ बस्नु भएको थियो? यहीँ हाम्रो पुला आश्रम भनिन्छ, गण्डकी नदीको किनारमा देउघाटमा। त्यहीँ बसेर राज्य र तपस्या गर्नुभएको थियो। अन्तिममा एउटा मृगको मायामा फस्नु, मृग भएर जन्मनु, फेरि जड भरत भएर आउनु र त्यस पछाडि राजा परीक्षितलाई खगोल भूगोलको बारेमा, ख भनेको आकाश, आकाशीय पिण्डहरू, सूर्य, नक्षत्र, तारा, ग्रह, बृहस्पति, शिशुमार चक्र, पृथ्वीदेखि कति दूरी टाढा छन्, कति किलोमिटर टाढा छन् र कुनले कसरी घुम्छन्, कति परिक्रमा गर्छन् भनेर ग्रहको बारेमा, यी सूर्य आदि नक्षत्रहरूको बारे, सूर्य आदि ग्रहहरूको र नक्षत्रहरूको बारेमा वर्णन सुनाइदिनु भयो। र त्यस पछाडि पृथ्वीभन्दा तल पानीको लोक, पानीभन्दा तल जम्मा 26वटा 28वटा नरक हुन्छन् भन्दै 28वटा नरकहरूको बारेमा वर्णन सुनाइदिनु भयो। राजा परीक्षितलाई शुकदेवले सुनाएको कथा यो भागवतको 5औं स्कन्ध 26 अध्यायबाट वर्णन भयो। अब छैटौं स्कन्धमा 19 अध्याय। राजा डरले कामिराख्नु भएको थियो। त्यति बेला राजालाई देख्नुभयो शुकदेवले, किन काम्नु भएको भन्दा नरकको वर्णन सुनेर, म त नरकमा पनि बस्न पाउँदिनँ होला, राजा हुँदा कति पाप कर्म गरियो, कतिलाई मारियो, कति दोषी व्यक्ति मरे, कति निर्दोषी व्यक्ति मरे, अब नरक त पक्कै भोग्नुपर्छ नि भन्दै राजा त डराउनु भएको छ। अजामिल नाम गरेको व्यक्तिले मर्ने बेलामा छोरालाई नारायण भनेर त मुक्ति भयो भने तपाईँ त यति भागवत कथा सुन्नु भएको छ, किन राजन चिन्ता नगर्नु, मुक्ति हुनुहुन्छ भन्दै उपदेश दिनु। गुरुको अपमान गर्नुभयो इन्द्रले, दैत्यहरूले आएर हमला गर्नु, अन्तिममा देवताहरूको हार हुनु, एके गर्नु, विश्वरूपले आएर एके गराउनु भयो, विश्वरूपलाई नै मार्नुभयो इन्द्रले। ब्रह्महत्याको पाप लाग्नु, त्यो ब्रह्महत्याको इन्द्रले विश्वरूपलाई मारेको ब्रह्महत्याको पापलाई 4 भाग लगाइयो। 4 भाग मध्येमा एउटा पृथ्वीमा बस्यो, एउटा रुखमा बस्यो, रुखको चोपमा दुधहरू आउने ठाउँमा दुध आएको त्यो ब्रह्महत्याको पाप हुन्छ। अर्को पानीमा बस्यो, पानीको फिजमा ब्रह्महत्याको पाप हुन्छ, यो छुनु हुँदैन। र अर्को स्त्री जातिहरूमा बस्यो, एउटा पाप रजस्वला भएको 4 दिनसम्म छुनु नहुने, 4 दिन स्नान नगरुन्जेलीसम्म छुनु नहुने, यदि छोयो भनेदेखि ब्रह्महत्याको पाप सर्ने, ब्रह्महत्या पाप समान हुने भनेर पाप आएर 4 ठाउँमा राखिदिनु भयो। अर्को वृत्रासुरको जन्म हुनु अथवा त्यही यज्ञकुण्डबाट वृत्रासुर आउनु र उसले इन्द्रको साथमा युद्ध गर्नु, इन्द्रले दधीची ऋषिको हड्डीबाट बाण बनाएर उसलाई वध गरिदिनु भयो र वृत्रासुर भगवानको स्तुति गर्दै प्राण त्याग्नु र पूर्व जन्ममा चित्रकेतु नाम गरेको राजा उसका 1 करोड पत्नी मध्येमा जेठीबाट छोरो जन्मिँदा अरू सौताने आमाहरू मिलेर छोरालाई मारिदिनु र अङ्गिरा ऋषिले उपदेश दिएर भगवानको ध्यान गर्दै फेरि तिनै चित्रकेतु नाम गरेको राजा पार्वतीको श्रापद्वारा वृत्रासुर भएर जन्मनु। कश्यप ऋषिका जम्मा 13वटी पत्नी मध्येमा दितिबाट 49 वायु हावाहरूको जन्म भयो भन्ने कथा छैटौं स्कन्धको 19 अध्यायबाट।